नेपाल सरकारले काठमाडौँका विभिन्न चोकहरूमा स्मार्ट ट्राफिक लाइट जडान गर्न करोडौँ रुपियाँ खर्च गरिसक्यो, तर विडम्बना, प्रविधिले चल्नुपर्ने सहर आज पनि एउटा सिटी र मान्छेको शारीरिक श्रमको भरमा चलिरहेको छ। हामी सधैँ भन्छौँ, काठमाडौँको ड्राइभरमा सिस्टम नै छैन वा सडक विभागले काम नै गरेन। तर के समस्या साँच्चै मान्छेका मात्र हो त? कि हामीले करोडौँ तिरेर किनेको त्यो सोकल्ड स्मार्ट प्रविधिको एल्गोरिदम नै गलत थियो? आज हामी कुनै राजनैतिक भाषण गर्ने छैनौँ। एज अ कम्प्युटर इन्जिनियर म यो ट्राफिक जामलाई एउटा सफ्टवेयर र सिस्टम डिजाइनको समस्याको रूपमा डिकोड गर्नेछु। अर्को 6 मिनटमा म तपाईँलाई गणित र क्युइङ थ्योरीको आधारमा प्रमाणित गरेर देखाउनेछु कि काठमाडौँको ट्राफिक लाइट्स किन फेल हुनका लागि नै प्रोग्राम गरिएका थिए र कसरी एउटा साधारण कोड र परिवर्तनले यो समस्या सधैँका लागि समाधान गर्न सक्छ। अब यसको कन्टेक्स्ट र ब्याक स्टोरी बुझौँ। पछिल्लो एक दशकमा काठमाडौँ विभाग र काठमाडौँ महानगरपालिकाले कोटेश्वर, बानेश्वर, जडीबुटी र महाराजगञ्ज जस्ता मेजर जङ्सनहरूमा ट्राफिक लाइट जडान गर्न पटक पटक बजेट छुट्याए। कागजमा यसलाई इन्टेलिजेन्ट ट्राफिक म्यानेजमेन्ट सिस्टममा भनियो, तर वास्तविकता के भइदियो भने लाइटहरू अन भएको केही हप्तामै कि त ती बन्द गरिदिए कि त तिनले जाम झन बढाइदिए। आखिर किन? विश्वका विकसित सहरहरूमा ट्राफिक लाइटहरूले कसरी काम गर्छ, पहिले त्यो बुझौँ। त्यहाँ मुख्य दुईवटा सिस्टम हुन्छन्। पहिलो फिक्स टाइम सिस्टम्स, जहाँ बत्ती कति सेकेन्ड बल्ने भन्ने कुरा पहिले नै फिक्स हुन्छ। दोस्रो आधुनिक सिस्टम हो एक्चुएटेड वा एडप्टिभ सिस्टम। यसमा सडकको मुनि वा माथि सेन्सर र क्यामेराहरू राखिएका हुन्छन्, जसले कुन दिशाबाट कतिवटा गाडी आइरहेका छन् भनेर रियल टाइममा डाटा गन्छन् र जुन दिशामा धेरै गाडी छन् त्यता स्वतः हरियो बत्तीको समय बढाइदिन्छन्। तर काठमाडौँमा जुन बत्तीहरू ल्याइए, ती या त प्रिमिटिभ फिक्स टाइम मोडलका थिए वा तिनका सेन्सरहरू काठमाडौँको हाम्रो युनिक ट्राफिक डाइनामिक्सका लागि क्यालिब्रेटेड नै गरिएका थिएनन्। हामीले 20 लाखको सफ्टवेयर त किन्यौँ, तर त्यो सफ्टवेयरले जुन म्याथमेटिकल मोडल प्रयोग गर्थ्यो, त्यसले काठमाडौँको सडकलाई बुझ्नै सकेन। Chapter 1, the math we ignored, queuing theory. काठमाडौँको ट्राफिक लाइट फेल हुनुको मुख्य प्राविधिक कारण हो क्युइङ थ्योरीको गलत एप्लिकेसन। काठमाडौँ साइन्स र इन्जिनियरमा यो थ्योरीले लाइनमा बस्ने बुथ वा गाडीहरूको फ्लोलाई म्यानेज गर्छ। यसको एउटा सिम्पल इक्वेसन छ, जसलाई हामी लिटल्स ल भन्छौँ। यहाँ एल भनेको लाइनमा भएका गाडीको सङ्ख्या हो, ल्याम्डा भनेको गाडी भित्रिने दर, एराइभल रेट हो र डब्ल्यू भनेको एउटा गाडीको जाममा बिताउने समय हो। जब अराइभल रेट सर्भिस रेट भन्दा बढी हुन्छ, तब लाइनको लम्बाइ गणितीय रूपमा इन्फिनिटीतिर जान्छ। काठमाडौँका सडकहरूमा लेन अनुशासन छैन। यहाँ एउटै लेनमा मोटरसाइकल, बस र ट्याक्सी कोचिएर बस्छन्। जब फिक्स टाइम ट्राफिक लाइटले बानेश्वरमा 60 सेकेन्डको रेड लाइट दिन्छ, तब त्यो 60 सेकेन्डमा थुप्रिने गाडीको सङ्ख्या त्यति धेरै हुन्छ कि पछि आउने 30 सेकेन्डको ग्रिन लाइटले त्यसको आधा गाडी पनि क्लियर गर्न सक्दैन। परिणाम, प्रत्येक साइकलमा बाँकी रहेका गाडीहरू थपिँदै जान्छन् र 2 किलोमिटर लामो जाम बन्छ। काठमाडौँको ट्राफिक प्रहरीले कुनै एल्गोरिदम पढेका छैनन्, तर उहाँहरूको दिमागले अन द स्पोट एउटा एडप्टिभ न्युरल नेटवर्कले जस्तै काम गरिरहेको हुन्छ। उहाँहरूले आँखाले हेरेर जुन दिशामा जामको पुच्छर लामो छ, त्यता 10 मिनटसम्म पनि बत्ती रोकेर अर्को दिशा खुलाइदिनुहुन्छ। तर हाम्रो कसिङ्गर भरिएका ट्राफिक लाइटहरू मेकानिकल थिए। तिनले सडक खाली हुँदा पनि 60 सेकेन्ड रातो बत्ती बालिरहेको र जाम भएकोतिर जम्मा 20 सेकेन्ड हरियो बत्ती दिए। प्रविधि स्मार्ट होइन, प्रविधि ब्लाइन्ड थियो। काठमाडौँको ट्राफिक प्रहरीको म्यानुअल निर्णय क्षमता वास्तवमा बजारमा उपलब्ध महँगा फिक्स टाइम सफ्टवेयरभन्दा कयौँ गुणा बढी वैज्ञानिक थिए। Chapter 3, the ghost of डिजिटल Nepal. समस्या केवल प्रविधिको मात्र होइन, हाम्रो खरिद प्रक्रिया, प्रोक्योरमेन्ट सिस्टमको पनि हो। नेपालमा कतिपय प्रविधिहरू केवल बजेट फ्रिज हुन नदिन र कमिसनको चक्करमा हतार हतार भित्राइन्छ। सफ्टवेयर किनिन्छ, तर त्यसको मेन्टेनेन्स कन्ट्र्याक्ट हुँदैन। सडक खन्दा सेन्सरका तारहरू काटिन्छन्, तर त्यसलाई बनाउने इन्जिनियर विभागसँग हुँदै हुन्न। हामी डिजिटल नेपालको कुरा त गर्छौँ, तर एउटा क्रस डिपार्टमेन्ट कोअर्डिनेसनसम्म छैन। सडक विभागले लाइट हाल्छ, खानेपानीले सडक खन्छ र ट्राफिक प्रहरीले सिटी बजाउनु पर्छ। यहाँनिर हामी सबैभन्दा ठुलो गल्ती गरिरहेका छौँ। हामी सोच्छौँ कि काठमाडौँको ट्राफिक समस्या समाधान गर्न करोडौँको विदेशी एआई सिस्टम वा ठुला ठुला फ्लाइओभर चाहिन्छ। तर मेरो पिओभी के हो भने काठमाडौँको ट्राफिकलाई फ्लाइओभरले होइन, एउटा सिम्पल ओपन सोर्स र लोकलाइज्ड एज कम्प्युटिङ एल्गोरिदमले ठिक गर्न सक्छ। हामीलाई करोडौँको सिस्टम चाहिँदै चाहिँदैन। हामीलाई केवल सडकको चौडाइ र काठमाडौँको युनिक मास फ्लो बुझ्ने एउटा रैथाने म्याथमेटिकल कोडको आवश्यकता छ। र यो असम्भव छैन। नेपालमा यसको एउटा बलियो उदाहरण बनिसकेको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसका केही युवा नेपाली इन्जिनियरहरू र यात्री डिजाइन स्टुडियो जस्ता नेपाली कम्पनीहरूले नेपालकै सडक डेटा प्रयोग गरेर आफ्नै एआई भिजुअल ट्र्याकिङ मोडलहरू टेस्ट गरिसकेका छन्। इभन ललितपुरको केही गल्लीहरूमा र काठमाडौँकै केही सीमित मोडहरूमा भिडियो एनालिटिक्स प्रयोग गरेर ट्राफिक बत्तीलाई डाइनामिक बनाउने पाइलट प्रोजेक्टहरू सफल भएका छन्। जब हाम्रै इन्जिनियरहरूले नेपालको धुलो, लेन अनुशासनको अभाव र भिडलाई ध्यानमा राखेर लोकल एल्गोरिदम लेख्न सक्छन् भने हामी किन सधैँ विदेशी आउटडेटेड प्रविधिको भर पर्ने? यदि राज्यले मात्र यी युवा दिमागहरूलाई प्लेटफर्म दिने हो भने काठमाडौँको ट्राफिक लाइटहरू अर्को 6 महिनाभित्र पूर्ण रूपमा अपडेटेड हुन सक्छन्। आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much for watching.